अब माल्टा वर्क भिजा मात्र रु 12,000मा।
माल्टा मात्र 12,000मा।
हो साथीहरू, यस्तै तपाईँहरूले हुक्स राखेर बनाएको थुप्रो भिडियो टिकटकमा पक्कै पनि हेर्नुभयो होला। तर 2026मा के यो पोसिबल छ त? साथीहरू, यहाँ पोसिबल त तपाईँहरू अझै पनि 0 रुपियाँमा पनि आउन सक्नुहुन्छ।
जो भी कैंडिडेट वहाँ पे सेलेक्ट होते हैं, उनको फ्री ऑफ कॉस्ट वो लेकर जाते हैं। उसमें जो सेलेक्ट होते हैं, उनका सिर्फ खर्चा कितना आता है, एम्बेसी के रिलेटेड जो उनका खर्चा होएगा, ओनली वही आएगा वो।
तर कहाँबाट, कसरी, कुन अवस्थामा आउन सकिन्छ त? हो साथीहरू, तपाईँलाई आजको यो भिडियोमा म तपाईँलाई कुनै पनि क्रिएटरले नबताएको माल्टाको डार्क ट्रुथ र तपाईँहरू माल्टा आउनलाई सजिलो उपाय, जिरो कस्टमा आउने उपाय र तपाईँहरूको महँगो पैसा तिरेर आउने उपाय प्रपर तरिकाले बताउनेछु। साथीहरू, त्यसैले भिडियोलाई भनेको अन्तिमसम्म तपाईँहरू पक्कै हेर्नुहोस्। यदि तपाईँ माल्टाको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। साथीहरू, अब हामी सबैभन्दा पहिला कुरा गरौँ 12,000मा माल्टा आउने तरिका। के यो सत्य हो? के यसमा पोसिबिलिटी छ त? साथीहरू, यसको सिधा सिधा आन्सर हो नो। 12,000मा तपाईँ माल्टा आउन सक्नुहुन्न। 12,000 भनेको तपाईँलाई फर्म भराउने र पैसा होल्ड गराएर राखिदिने। 12,000 तपाईँ अड्किनुहुन्छ, तपाईँले एप्लाई गर्नुहुन्छ, त्यस पछाडि बल्ल प्रोसेस सुरु हुन्छ भनेर तपाईँलाई झुलाउने एउटा हुक हो। हुक मतलब तराजु टाइप्सको। तपाईँ जब एकचोटि हुकमा पर्नुहुन्छ, न निस्किन सक्नुहुन्छ, न निकाल्न सक्छ कसैले। त्यसैले साथीहरू, यो 12,000को लैलैमा तपाईँहरू नपर्नुहोस्। अब तपाईँ माल्टा आउनुभन्दा पहिला तपाईँ आफै पनि एकचोटि बलियो हुनुपर्छ। मतलब तपाईँ आफै पनि के गर्न सक्ने हिम्मत राख्नुपर्छ। अब जस्तो पहिला 2023 र 2018मा चाहिँ धेरै अन्तर थियो, किनभने त्यतिखेर माल्टा वर्क भिजा जो कोहीले पर्मिट निकाले उसको भिजा लाग्ने र ऊ सजिलै आउन सक्ने हुन्थ्यो छोटो समयमा। तर अहिले तपाईँलाई माल्टामा 2026मा एउटा सिम्पल वर्क पर्मिट आउनको लागि पनि एक वर्ष लाग्ने भएको छ। साथीहरू, तपाईँलाई यो कुरा याद हुनुपर्छ, एउटा पर्मिट पनि यसरी होल्ड हुन थालेको छ, मानौँ हामीलाई कुनै पनि कर्मचारी चाहिएकै छैन जसरी। त्यसैले अब तपाईँले वर्क पर्मिट अहिले देख्न सक्नुहुन्छ, जति पनि एप्लाई गर्नुभएको छ, तपाईँहरूको वर्क पर्मिट एटलिस्ट पनि तपाईँहरूको 5देखि 7 महिना होल्ड भएकै छ। मतलब तपाईँको भिजा लागेर आउँदाखेरि माल्टाको लागि एक वर्ष अब मिनिमम लाग्छ। त्यसैले तपाईँहरू आफै एउटा पहिला त आफूभित्रै एउटा स्किल हुनु पऱ्यो, स्किल प्लस तपाईँको ल्याङ्ग्वेज हुनु पऱ्यो र तपाईँको एउटा पेसेन्स राख्ने क्षमता हुनु पऱ्यो, तब मात्रै तपाईँले माल्टामा आउन सक्नुहुन्छ। र यसको मेन कुरा के हो भने 12,000मा तपाईँ माल्टा आउन पोसिबल छैन। त्यसरी त्यो जुन हुक राखेर मान्छे ल्याउने भने उनीहरूको क्लाइन्ट एउटा अफिस भिजिट गर्न आओस्, जो व्यक्ति सिरियस भएर भिजिट गर्न आउँछ त्यो व्यक्तिले पक्कै एप्लाई गर्छ भन्ने उनीहरूको सोच हो। त्यसैले यो हुकलाई फलो बिल्कुल नगर्नुहोस्, तपाईँ ट्रेन्डलाई फलो गर्ने काम नगर्नुहोस्। तपाईँहरू यदि जानै चाहनुहुन्छ भने, रियल एकदम सिरियस हुनुहुन्छ भने पक्कै पनि हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा गाइड गर्ने तरिका बताइदिन्छु, एजेन्टसम्म जाने तरिका महँगो तिर्नुहुन्छ भने। अब हामी कुरा गरौँ दोस्रो पार्टको, जिरो कस्टमा कसरी माल्टा आउने त। जिरो कस्टमा पनि माल्टा आउन चाहिँ सकिन्छ है साथीहरू, यसमा भएको कुरा हो। तपाईँहरू जिरो कस्टमा पनि आउन सक्नुहुन्छ यदि तपाईँसँग प्रपर स्किल छ भने। तर कसरी त? सो सबैभन्दा पहिला माल्टामा चाहिँ एउटा के छ भने ओजो ग्रुप भन्ने एउटा कम्पनी छ, जुनले चाहिँ व्यक्ति ल्याउँदा हायर गर्दाखेरि चाहिँ जिरो कस्टमा ल्याउने हो। जहाँ नेपालदेखि दुबईदेखिबाट ओजो ग्रुपले मान्छे ल्याउँछ, उसको 6-6 महिनामा अथवा 3-4 महिनामा जब उसलाई मान्छे चाहिन्छ, उसले चाहिँ एउटा इन्टरभ्यू सेक्सन ए 3 दिन 4 दिनको लागि यो देशमा जाने, त्यो देशमा जाने भन्ने एउटा चाहिँ बनाउँछ, एउटा उसको लिस्ट बनाउँछ। त्यो लिस्ट अनुसार उसले फलो गर्छ र ऊ त्यो दिनमा त्यहाँ जान्छ र जो जो व्यक्ति चाहिँ कलेक्ट गराएको हुन्छ, ओजो ग्रुपसँग जो जो व्यक्तिले कलेक्ट गराएको हुन्छ, उसले चाहिँ आफैले लिन्छ। र ओजो ग्रुपभन्दा बाहिर पनि अर्को एजेन्ट लागेर त्यहाँ कस्ट लाग्ने अर्कै कुरा हो, नत्र भने ओजो ग्रुपले चाहिँ पैसा लिएको खासै थाहा चाहिँ छैन है साथीहरू। त्यसैले ओजो ग्रुपमा तपाईँहरू एप्लाई गर्नुहुन्छ भने तपाईँले पक्कै पनि जिरो कस्टमा आउन सक्नुहुन्छ। ओजो ग्रुपले चाहिँ तपाईँलाई प्रपर मालिकसँगै, तपाईँलाई एउटा कम्पनीसँगै होइन, रोजगारदातासँग चाहिँ प्रपर इन्टरभ्यू गराउँछ। तपाईँ इन्टरभ्यूमा पास हुनुपर्छ, सेलेक्सन हुनुपर्छ। सेलेक्सन पछाडि तपाईँले मात्र लाग्ने छोटो एउटा सानो कस्ट, जिरो जिरो भन्दा नि हुन्छ, त्यो कस्टमा तपाईँले माल्टा आउन सक्नुहुन्छ। यो हो जिरो कस्टमा आउने उपाय। र अब तपाईँलाई म अर्को उपाय के बताइदिन्छु भने तपाईँ महँगो कस्ट तिरेर, साथीहरू, महँगो कस्ट तिरेर आउनलाई त तपाईँलाई जहाँ जाँदा नै भयो, तर के हो भने पैसा होल्ड हुने, पैसा होल्ड गर्ने, एप्लाई गरेको नगरेको थाहा नपाउने। माल्टाको लागि यस्तो यस्तो व्यक्तिहरू पनि एप्लाई गर्नुभएको छ कि जसलाई एउटा अफर लेटर भनेको यो अब मेरो पर्मिट आयो, मैले एप्लाई गरिसकेँ, मलाई अफर लेटर आएको छ भनेर झुक्याउँदा पनि थाहा नपाउने। अफर लेटर भनेको एउटा सिम्पल सिम्पल भाषामा अफर लेटर भनेको तपाईँको पैसा तान्ने एउटा हुक हो। जसरी माछा तान्ने हुन्छ, अफर लेटर भनेको सिम्पल एउटा पैसा तान्ने हुक हो। अफर लेटरले केही ख्यास्नेवाला छैन। तपाईँहरू अफर लेटरमा ए मेरो आइसक्यो, यो आइसक्यो भनेर बस्नुपर्ने कामै छैन। त्यसैले साथीहरू, तपाईँहरू अब पैसा तिर्ने हो भने चाहिँ राम्रो एजेन्ट खोज्न जरुरी छ, जसले चाहिँ तपाईँलाई डाइरेक्ट एप्लाई गरोस्। तपाईँले पैसा दिएको 10देखि 15 दिनभित्रमा एप्लाई हुने खालको एजेन्ट चाहियो, तब मात्रै त्यो असली एजेन्ट हो या फिर असली म्यान पावर हो।
होइन भने तपाईँ एक महिना 2 महिना झुलाउने यो कामै छैन। र अर्को मेन कुरा के हो भने तपाईँ 2026 मार्चसम्मलाई तपाईँको एप्लाई बन्द छ। तपाईँले प्री डिपार्चर कोर्स नगरेसम्म तपाईँको उपाय छैन। प्री डिपार्चर कोर्स दुई फेजमा हुन्छ, म अगेन भन्छु, एउटा सुरुमा 245 युरो लाग्छ र दोस्रो फेजको लागि 5 युरो तिरेर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू तपाईँले नेपालको भिएफएस सेन्टरमा गएर प्रपर तरिकाले दिनुपर्ने हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा, जुन कुरा थाहा भएकै कुरा हो। सो साथीहरू, एट the and कुरा त्यही हो, 12,000मा तपाईँहरू माल्टा आउन सक्नुहुन्न, तर जिरो कस्ट पनि आउन सकिन्छ। यदि महँगो तिर्न चाहनुहुन्छ भने तपाईँ पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनभने म तपाईँलाई एजेन्टसम्म पुर्याइदिने काम गर्छु। किनभने म आफू एजेन्ट त म बिल्कुलै होइन, म पहिल्यै हात खडा गरेर भनिदिन्छु र एजेन्टसम्म पुर्याउने, किनभने एजेन्टले मलाई भनिरहेकै हुन्छ नि मान्छे छ भने भनेर वाक्क बनाइरहेको हुन्छ नि, त्यही हिसाबले चाहिँ म भन्दिनँ। तपाईँहरू कोही सिरियसै हुनुहुन्छ भने अगेन तपाईँहरूलाई म भन्छु जिरो कस्टमा ट्राई गर्नुहोला। र तपाईँहरू अब माल्टा आउनुभन्दा पहिला प्री डिपार्चर कोर्स अनिवार्य छ र तपाईँको अर्को भनेको आफैमा पनि एउटा स्किल हुन जरुरी छ, न त तपाईँले दुःखै पनि पाउन सक्नुहुन्छ। माल्टा 2026को लागि एकदमै लामो प्रोसेस पनि भइसकेको छ, एकचोटि सोच विचार चाहिँ पक्कै गर्नु होला। साथीहरू, भिडियो कस्तो लाग्दैछ, अगेन माल्टा सम्बन्धी अपडेट तपाईँहरूलाई आउन मनपर्छ, सुन्न मनपर्छ भने हामीलाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला।